काट्नु पऱ्यो क्या हो?
हजुर सर, यहाँ रोक्न पाइँदैन? खोइ सर, अनि उता बाटोतिर भित्रतिर गएर बस भन्नुहुन्छ सरहरूले। अनि के बाहिर जान ट्राई गरेर हो?
त्यही अब खोइ अप्लाई गर्छु, भिजा आयो भने गइदिउँला अब।
यो बाइकको त यार चाकै बाङ्गो छ त यार, साँच्चीकै यस्तै हो कि के हो? Hello guys, welcome back to my another vlog. सबजना नमस्ते, सबजना सन्चै हुन्छ होला होइन? म पनि सन्चै छु भनौँ कि अलि सन्चै छैन भनौँ कि के भनौँ के भनौँ होइन। रुवाखोकी लागिरहेको छ, अलिकति साउन्डले तपाईँहरूले थाहा पाइसक्नु भयो होला होइन। अब रुवाखोकी त्यही हो, नर्मल हो रुवाखोकी होइन। अनि हिजो र अस्ति दुई दिन चाहिँ काममा गइनँ, अलिकति रेस्ट नै गरेर बसेँ, अलि धेरै नै गाह्रो भएको थियो। अनि सो आज चाहिँ जानै पर्ने छ कि एयरपोर्ट जानै पर्ने छ। अनि सो त्यही भएर काममा निस्केँ म चाहिँ राधे राधेबाट। यो राधे राधेको बिल्डिङ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि आजको फर्स्ट राइडै मैले पाइसकेको छु कि, जस्तो अब यतिकै यतिकै कहीँ जाँदाखेरि यतिकै खाली त गइँदैन होइन, टिप हानेरै जाने हो। अनि यसो भ्लग नै बनाइदिएको, इनड्राइभ भ्लग नै छ आज पनि। अनि आजको फर्स्ट राइड नै पाइसकेको छु मैले चाहिँ होइन। अनि यो चाहिँ बानेश्वर जाने टिप पाएको छु कि, the next education consultancy भन्ने त्यो ठ्याक्कै बानेश्वरमा अहिले नयाँ बिल्डिङ बनेको छ, सायद त्यहीँ नै होला म मेबी जहाँसम्म लाग्छ मलाई। अनि 210 रुपियाँको राइड हो क्या यो चाहिँ। जस यता भक्तपुरतिरबाट अलिकति वेट गर्नुपर्छ, तर राइड पायो भने चाहिँ ठुलो लामै राइड पाउँछ कि, सही मजा आउँछ। अनि 210को राइड छ यो चाहिँ, भाटभटेनीभन्दा पछाडिको गल्ली भन्दै हुनुहुन्थ्यो। Let's go, उहाँलाई पिक गरौँ होइन, टक्क लाएर। रुवाखोकीले चाहिँ सताउने कि अब यहाँ पुरै मौसम चेन्ज, गर्मी होइन, हावा धुलो धुवाँ त्यही त। अनि काठमाडौँमा धुलो त्यस्तै छ, खत्तम छ। हो के हो हेर्दैन फेरि, सुइँ काट्छन् त यार बाटो पनि। यहाँबाट भित्र हो हो हो। अहिले फेरि यतातिर यो साइड साइडतिर बाटो रोक्नै दिँदैन। ए क्याब लगाइरह भन्थ्यो यो पुऱ्याउनु। हजुरले कता हो यो the next भनेपछि बानेश्वरमा होइन?
हजुर, बानेश्वर होइन नि,
बानेश्वरमा कता हो
के भन्छ खोइ रत्न पार्कभन्दा अलि यतै हो।
त्यो? The next education भनेर राख्नु भएको छ, त्यो बबर मलनिर छ
अँ, पुतली सडकमा हो त यो।
हो र? पुतली सडक पो हो यो? ए अँ, ए हुन्छ हुन्छ, ठिक छ। तपाईँलाई थाहा छैन होइन त्यता? हुन्छ भनिदिनु न। त्यो द नेक्स्टको एउटा बिल्डिङ बनाएको थियो नि त बानेश्वरमा अहिले नयाँ, त्यता हो कि भन्ने ठाने क्या मैले। भनेपछि पुतली सडकबाट चाहिँ त्यस आएको होला नयाँ बिल्डिङ बनाएर आफ्नै। मैले भ्लग नै बनाइरहेको हुन्छु, केही प्रब्लम त हुँदैन नि?
हजुर,
मैले भ्लगिङ नै गरेर हुन्छु, केही प्रब्लम हुन्छ?
हुँदैन।
त्यही त, त्यो सोधिहालेँ टक्क लाएर। तपाईँ के यतै बस्ने हो?
हजुर,
राधे राधे घरै यतै हो?
घर होइन, यता बसोबास गर्छ।
ए भाडामा हो?
अँ,
ए के गर्नुहुन्छ यतातिर चाहिँ, के गर्नुहुन्छ?
हजुर, म स्टुडेन्ट हो, फार्मेसी पढिरहेको।
ए फार्मेसी पढ्दा हो?
हजुर, ए सरदा, यतै छ सरदा।
ए कुन कलेजमा? ए उ यही सरदामा राधे राधेकै?
अँ, हजुर,
ए यहाँ फार्मेसी नि पढाइ हुन्छ?
हुन्छ।
ए कुन इयरमा हो अहिले?
हजुर, अहिले last third year.
कुन इयरमा हो? Last third year सकिन लाग्यो भनेपछि।
अँ, अँ,
अनि के बाहिर जान ट्राई गरेर हो?
त्यही अब खोइ अप्लाई गर्छु, भिजा आयो भने गइदिउँला अब।
ए त्यसैको लागि जान हो क्या कन्सल्टेन्सी?
हजुर, अँ, त्यसैको लागि हो।
त्यसैको लागि कन्सल्टेन्सी जान हो क्या? ए कहाँ एप्लाई गर्ला?
खै हेर्नुपर्छ अब, फर्स्ट त अस्ट्रेलियामा हेर्छु अब,
फर्स्ट अस्ट्रेलिया? सही हो, स्पिड चेकिङ हान्दै रहेछ नि फेरि यहाँ।
भएन भने चेन्ज गर्दै जान्छु।
सही हो, जानुपर्छ बाहिर, नेपालमा बसेर भविष्य छैन।
नेपालमा बसेर
यसरी स्पिड चेक हान्छन्, के गर्नु गाह्रो छ पुरा हेरेर। बास बास हानौँ है हानौँ, यसरी चिट काटेर स्पिड कन्ट्रोल हुने होइन, एक्सिडेन्ट कन्ट्रोल हुने होइन। यतिकै चिट काट्ने त अनि दुःख दिने मात्र त अनि जनतालाई। ट्राफिक प्रहरीहरू पनि गाह्रो छ। भनेपछि बाहिर जाने हो नि त,
हजुर,
नेपालमा जागिर नखाने
भयो पुग्यो यार,
हो?
पुग्दैन र यतिकै यतिले 10-15 हजार दिन्छ, त्यतिले कहाँ पुग्छ, 3-4 लाख लगाइसक्यो।
अनि किन फार्मेसी पढेकोलाई त राम्रै दिन्छ होला त तलब,
अँ छैन नि।
हो र? तपाईँ काम गर्नुभएको छ योभन्दा अगाडि?
हजुर।
काम गर्नुभएको छ कतै?
अँ गरेको छु एउटा फार्मेसीमा 15,000 दिइरहेको
ए 15,000 दिइरहेको थियो?
अँ।
ए त्यत्रो 4-5 लाख खर्च गऱ्यो होइन, लास्टमा 15,000मा काम गर्नुपर्छ।
अँ।
अनि हुन्छ त नेपालमा प्रगति? यस्तै हो, यस्तै हो, सबै युवाहरूमा फ्रस्ट्रेसन छ अहिले, सब बाहिरै भन्छन्, सब बाहिरै भन्छन्। यस्तै तालो भने त हामी नि बाहिरै जानु पर्ला जस्तो छ। यस्तो टेक्निकल लाइन पढेका केटाहरूले चाहिँ चान्स पाउँदैन भनेपछि यार अरू म्यानेजमेन्ट पढ्ने, आर्ट्स पढ्नेहरूले के चान्स पाउला यार यो देशमा होइन? अब मेन भने त यो टेक्निसियन के अरे यो त अब टेक्निकल लाइनतिर त अलिकति जब सब पाउने भन्छन् नि त होइन? यो एचए, स्टाफ नर्स, अनि त्यसपछि गएर यो फार्मेसी, यसमा अपर्च्युनिटी छ भन्छन् होइन? तर अब यही युवाहरू पनि विदेश जान थाल्यो भनेपछि त अरू नर्मल जनताले चाहिँ के गर्ला नि यो देशमा? अचम्म लाग्छ यार, देशको पीडा देख्दा पनि गाह्रो छ, एकदमै गाह्रो छ। हावा फेरि त्यस्तै लागिरहेछ, बादल फेरि त्यस्तै छ, यो मौसम पनि खराब। तर नेपालको मौसम चाहिँ राम्रै हो होइन? अनि अरू ठाउँको अरू कन्ट्रीहरूको हेर्ने भन्दा नेपालको मौसम त धेरै नै राम्रो हो। न गर्मी, न धेरै गर्मी हुन्छ होइन, न धेरै जाडो हुन्छ। 6 महिना गर्मी, 6 महिना जाडो, टक्क मिल्याएको नि त। तर यो देशमा रोजगार सोजगार भएन, गाह्रो भयो, युवाहरूलाई फ्रस्ट्रेसन भयो सबैलाई। के हो पुरा ट्राफिक सरले रोक्यो भन्नाले त यार। हजुरको घर चाहिँ कहाँ हो खासमा?
खासमा उता के भन्छ रौतहट थाहा छ?
रौतहट?
अँ चन्द्रनिगा।
अँ थाहा छ,
अँ त्यही हो।
घर मेरो रौतहट चन्द्रनिगा होइन त?
अँ।
हजुरबाउको प्रपर्टी 15 बिघा। अनि हजुरबाउको प्रपर्टी छ कि छैन त?
धेरै त छैन, थोरै छ।
ए त्यो तराईतिर त टन्न टन्न हुन्छ यार जग्गा त होइन?
हुन त हुन्छ तर धेरै छैन हामीसँग।
ए
धेरै भएको भए हामी म उता जाँदै जाँदैन थियो बाहिर।
विदेश?
अँ। अँ।
अँ हाल्छु, युट्युबमा हाल्छु।
नाम के हो च्यानलको?
मेरो च्यानलको JD01,
ए JD01।
अँ JD होइन, अनि 01 चेक गर्नु न है।
ए अँ।
यो बाइकको त यार चाकै बाङ्गो छ त यार, साँच्चीकै यस्तै हो कि के हो? कुन चाहिँले मर्ने गरी ठोक्दियो जस्तो छ पछाडिबाट। चाकै बाङ्गो हो कि नम्बर प्लेटै बाङ्गो हो कि चाकै बाङ्गो छ यार तर यो बाइकको त साँच्चीकै।
हजुर।
210
खुला छ है।
ए छ पख ल है, फेरि यहाँ ट्राफिकले रोक्नै दिँदैन, तनाव हुन्छ भने। चेन्ज रहेनछ नि यार, 10 रुपियाँ छैन, चेन्ज रहेनछ, 50कै नोट रहेछ मसँग नि।
अँ। चेन्ज मसँग नि छैन।
ल ल छोडिदेऊ त्यसो भए ल।
नभए त्यही हो नम्बर होइन, म अनलाइन गरिदिन्छु नि त तपाईँलाई।
ए होइन ठिक छ, पर्दैन, छोडिदेऊ। राधे राधे नै बस्दो रहेछ, भोलि पर्सि फेरि पऱ्यो भने त्यो लिउँला नि। ल हस् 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 भाइ।
ल है, धन्यवाद।
त्यो ग्यास फर्स्ट राइड पनि कम्प्लिट भयो होइन, 210 रुपियाँ थियो, 200 रुपियाँ लिएँ मैले चाहिँ। अनि यो राइड चाहिँ यत्रो रोकिरहेको छ, रोक्न त कहिले रोक्न दिन्छ कहिले रोक्न दिँदैन, नेपालको नियम यस्तै छ भने कहिले कहिले चाहिँ फसिन्छ ठ्याक्कै थाहा हुँदैन। अनि त्यो भएर तनाव हुन्छ। अनि त्यो भएर अलिकति साइड लगाएरै बरु आफू पहिल्यै सचेत भएरै बस्नुपर्छ क्या आनन्दले होइन। यिनीहरूको मुड अनुसारको हो ट्राफिकको चिट काट्ने, अनि त्यो भएर ल्याङ लाग्छ मलाई चाहिँ। अनि let's go, अब चाहिँ म एयरपोर्ट जानुपर्ने छ, एयरपोर्टतिरको राइड हेर्छु, अनि त्यतातिरको पाएँ भने टक्क जान्छु होइन। अलिकति उता भित्रतिर गएर शीतल खोजेर टक्क लाएर आनन्दले बसौँ। अनि यहाँ ट्राफिक सरहरू छन्, गफ हान्दैछन् कहाँ के गर्ने भनेर होइन टक्क।
यो पलङको चिट काट्नु पऱ्यो क्या हो?
हजुर सर, यहाँ रोक्न पाइँदैन? खोइ सर, अनि उता बाटोतिर भित्रतिर गएर बस भन्नुहुन्छ सरहरूले, त्यहाँ ट्राफिक सरहरूले क्या, त्यहाँ अगाडि पुतली सडकको बाटोतिर छ नि, अनि त्यतातिर चाहिँ हजुर यो पठाउ इनड्राइभरहरूलाई होइन लास्टै दुःख दिने कि ट्राफिकहरूले। अनि बिचरा त्यहाँ आएका केटाहरूलाई पनि होइन कतिलाई चिट काटिदिन्छ अरे, कतिलाई कुरै सुन्दैनन् रे, आजभोलि त ड्याङ ड्याङ चिट काटिदिन्छन् रे।
कति यार लास्ट दुःख पाउने कि। तर अब यस्तो छ नि त, रुल चाहिँ केही छैन होइन, पठाउ इनड्राइभलाई रोक्ने, यहाँ रोक्न मिल्छ उहाँ रोक्न मिल्छ भनेकै छैन। रोक्न त पऱ्यो होइन, काहीँ न काहीँ गएर अनलाइन बस्न पर्ने त होला होइन, हेर्न त पऱ्यो, किनभने टिप आइहाल्छ भन्ने पनि छैन, मान्छे पिकअप गर्न जान पऱ्यो होइन, मान्छेलाई पुऱ्याउन फेरि रोक्न पऱ्यो। तर के गर्नु अब, खोइ एउटा केही सिस्टम छैन केही छैन, यतिकै चिट काट्दै हुन्छ नि ड्याङ ड्याङ कि पठाउ स्टेसनहरू राखिदिनु, इनड्राइभ स्टेसनहरू राखिदिनु, यो ठाउँमा रोक्न पाइन्छ भनेर होइन। नत्र भने त पठाउ इनड्राइभै चलाउनु नदिनु, यतिकै दुःख दिएर यार यो चिट सिट काटेर त केही काम छैन। यस्तै हो, यस्तै हो, सब युवाहरूमा फ्रस्ट्रेसन छ यार। बल्ल बल्ल यो इनड्राइभ पठाउ आएको थियो नेपालमा होइन, अलिअलि भयो नि गरेर खाइरहेको थिए युथहरूले होइन, लगभग 30-35 हजार कमाइरहेको थिए मस्त होइन, मजाले काम गरेर कमाइरहेको थिए। तर ट्राफिकहरूले दुःख दिए धेरै, जहिले चिट काटिदिन्छन्, जहिले जे गरिदिन्छन्, गाह्रो छ। अनि सब इनड्राइभ राइडरहरूलाई नै होइन, कतिलाई सोध्यो भने सब बाहिरै ट्राई गरेर मान्छेहरू छन् क्या, बाहिर ट्राई गरेर भिसा चाहिँ कुरिरह होइन, अनि त्यसपछि गएर भिसा आयो भने चाहिँ बाहिर जाने कि त्यस्तो छन्। अनि भिसा नआउन्जेल चाहिँ इनड्राइभ पठाउ गर्ने सब बाहिर क्या। युथहरूमा यस्तो फ्रस्ट्रेसन छ कि, यस्तो फ्रस्ट्रेसन छ कि कुरै छोडिदिउँ क्या, के भन्नु। अनि यो फेरि यो यता यो एरियातिर जामै जाम भने, दिउँसो पनि जाम, जुन बेला पनि जाम भने, वान वे जाम, यताउति ट्राफिक ल्याङ ल्याङ, त्यो भएर आउनै मन लाग्दैन यो मलाई त यो पुतली सडक, बाग बजार, यो दिल्ली बजार एरियातिर चाहिँ। अनि तर पनि के गर्नु, कहिलेकाहीँ आइन्छ। तर दिउँसो आउँदा पनि यस्तो समस्या, तर दिउँसो आउँदा पनि यस्तो समस्या छ कि 1 बजे आउँदा पनि यार। अनि यताबाट चाहिँ खासै टिपै पाइएन यार, आधी घन्टा आधी कुरेर वेट गरेर बसेँ होइन, अनि खासै टिपै पाइएन। अब चाहिँ म एयरपोर्ट जान्छु, अनि आमालाई लिन जानुपर्ने छ एयरपोर्ट, आमा आउँदै हुनुहुन्छ बाहिरबाट, अनि त्यो भएर एयरपोर्ट जानुपर्ने छ। अनि यसो एयरपोर्टतिरको सिनेमा हलतिरको टिप हेरेको, राइडै पाउँदैन फेरि, चाहिने बेला राइड कहाँ के पाउँदैन। तर दिउँसो त्यस्तो चहल पहल नहुने रहेछ अहिले, गर्मीले गर्दा पनि हो कि खोइ केले गर्दा हो होइन। अनि मान्छेहरू खासै त्यस्तो चहल पहल चाहिँ हुँदैन दिउँसो चाहिँ, भन्नाले त्यस्तो एकदमै चहल पहल चाहिँ हुँदैन भनौँ न। राइडहरू पाउन त पाइरहेको हुन्छ अब, तर ट्याक्कै मैले जान पर्ने ठाउँकै राइड नपाएको हो नि त, अरू राइडहरू त आइरहेको थियो। एयरपोर्ट आयो, एयरपोर्ट टक्क लगाएर जे होस् एयरपोर्टभित्र यो गेटबाट भित्र छिरिसकेपछि क्या दामी देखिने कि एयरपोर्ट चाहिँ होइन। अब यही नेपालको नर्मल एयरपोर्ट त यस्तो राम्रो देखिन्छ भने विदेशहरूको त अटोमेटिकली वाउ भन्ने भइहाल्छ नि होइन। जहाँ पनि नयाँ ठाउँ राम्रै लाग्छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, विदेश जानेको लर्को त्यस्तै हुन्छ यार यहाँ त, हो रुनी कराउनी है विदेश जाने यति मान्छे हुन्छन्, यति मान्छे हुन्छन्, के गर्नु। त्यसो गाइज, अनि अब चाहिँ आमालाई टक्क पिक गरेर म चाहिँ घरतिर लाग्छु होइन। अनि त्यसपछि गएर आजलाई चाहिँ मैले भ्लग चाहिँ यति नै गरिदिएँ। आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सनु होला। नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला होइन। अनि माया गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अझ साथ सपोर्ट माया गरिदिनु होला। Love you all, bye bye guys. यतातिर पार्किङ हालिदिनु पर्ने हुन्छ। See you in next vlog. अर्को भ्लगमा हामी भेट्नेछौँ।